चिन्छु, सोचे झै जिन्दगी रहेनछ भन्ने गीत एकताका टिकटकमा मेगा हिट थियो, सुपर हिट थियो, ट्रेन्डिङमा थियो, जताततै यो गीत गुन्जिन्थ्यो। तिनै मधु क्षेत्री बहिनीलाई मैले दुई चारचोटि भेटेको पनि छु। एउटा प्रसङ्गको मलाई अहिले पनि सम्झना हुन्छ, सम्भवतः 2077-78 सालतिरको कुरा हो। हामी यो पशुपति क्षेत्र अन्तर्गत गरिबहरूलाई खाना खुवाउँदै थियौँ र त्यो सिलसिलामा त्यही केक काटेर उहाँको भव्य जन्मदिन हामीले सेलिब्रेसन पनि गरेका थियौँ। ह्याप्पी बर्थडे टु you मधु बहिनी भनेका थियौँ, आशीर्वाद दिएका थियौँ। उहाँले आफ्नो सङ्घर्षको कथा भन्नुभएको थियो, म अहिले सिङ्गल छु भन्नुभएको थियो। त्यतिखेर उहाँको एउटा विवाह टुटेको र उहाँको छोरीलाई पनि त्यहाँ ल्याउनु भएको थियो। छोरी पनि असाध्यै राम्री, सहनशीला, सुशीला टाइपकी थिइन्। उहाँको मलाई लाग्छ 78 सालको दसैँ ताका बिहा भयो। सुरेश खड्काजीसँगको वैवाहिक सम्बन्धमा गाँसिनुभयो, अस्ट्रेलिया निवासी। त्यसपछि जाने बेलामा पनि एकचोटि उहाँसँग अपरझट भेट भएको थियो मेरो साथ बानेश्वर साइडमा। बहिनी तपाईँलाई धेरै धेरै शुभकामना छ र अब ज्वाइँ साहबसँग राम्रो सुमधुर सम्बन्ध होस् भनी। प्रकाश श्रेष्ठको समकालीन नारायण गोपालले समेत वाह गरेको मधु क्षेत्री, यो मधु क्षेत्रीदेखि यो मधु क्षेत्रीसम्मको कहानी बेग्लै छ। लाइभ हेर्दा म नस्टाल्जिक भएँ। मेघा केसीजीको पनि पारिवारिक जिन्दगीमा उतार चढाव आएको भन्ने कुरा छ। हिमेश भाइ र उहाँको बिचमा फेरि सुमधुर सम्बन्ध होस् भन्ने मेरो चाहना पनि हो। र मधु क्षेत्री बहिनीले हिजो लाइभमा आएर रुवाबासी गरेको भन्ने यत्रतत्र सर्वत्र अहिले चर्चा आइरहेको छ। मधु क्षेत्री म्यारिज भनेर टाइप गर्नु भने धेरै भिडियोहरू आउँछ। त्यो बेलाको भिडियो हेर्दा यस्तो लाग्छ यो जोडी भनेको भगवानले स्पेसल रूपमा बनाएको जोडी हो, चखेवा जोडी हो, मुना मदन जस्तो जोडी हो। यो जोडी कहिल्यै छुट्टने छैन, युग युगसम्म सँगै बाँच्नेछन्, सँगै मर्नेछन्। रोमियो जुलियट विलियम सेक्सपियरको त्यो पात्र जस्तो, मुना मदन जस्तो अथवा लैला मजनु जस्तो यिनीहरू चखेवा जोडी हुन्, परेवा जोडी हुन् जस्तो लाग्छ। र म धेरै खुसी छु भनेर मधु क्षेत्री बहिनीले त्यतिखेर खुसी व्यक्त गर्नुभएको छ र भगवान जस्तो पति पाई पनि भन्नुभएको छ। र सुरेश खड्का पनि मक्खै हुनुहुन्छ। फेरि उहाँहरूको चाहिँ कसरी फिल्मी तरिकाले भेट भएछ भने मधु क्षेत्री बहिनी टिकटकमा हुनुहुँदो रहेछ लाइभमा, अनि त्यहाँ उहाँहरूको बातचित भएछ, म्यासेज आदान प्रदान भयो। उहाँ अहिले दोहोरीको सोखिन हुनुहुँदो रहेछ। अब मधु क्षेत्री बहिनी लोक गायिका, दोहोरी गायिका तहल्का मचाएको, अनि उहाँले कृष्ण कणेलको कार्यक्रममा पनि लगिदिनु भएछ। हुन त कृष्ण कणेलजीको विषयमा मलाई धेरै भन्नु छैन, तपाईँलाई यति भनौँ, अब उहाँलाई एउटा जर्मनीको कुन युनिभर्सिटीले PhD उपाधि दियो भनेर अहिले आइरहेछ, ल बधाई छ भन्नुपर्छ यसमा। तर एउटा तथ्य तपाईँहरूलाई जानकारी गरौँ, औपचारिक रूपमा चाहिँ उहाँ एसएलसीसम्म हो है। फेरि यति कुरा ख्याल गर्नुहोला, उहाँले हाम्रो जस्तो मास्टर्स, एमफिल आदि इत्यादि पछि PhD process गरेको भन्ने होइन, त्यो उपाधि हो। कुनै समय गिरिजाप्रसाद कोइरालालाई पनि दियो। अब भनाइको मतलब यहाँ कृष्ण कणेलको प्रसङ्ग किन आयो भने कृष्ण कणेल पनि सुरेश खड्काजी र मधु क्षेत्री बहिनीको विवाह गराउने सूत्रधार मध्ये एक हो। यो नियतिकै दोष हो, किनभने उहाँले लाइभमा रुँदै कराउँदै भन्नुभएको छ। उहाँले त अब कस्तो कठोर निर्णय गर्नुभएको छ भने अस्ट्रेलिया हुनुहुँदो रहेछ उहाँ, म बच्चालाई पनि सिद्ध्याइदिन्छु, बरु आफू सिद्धिन्छु भन्नुभएको छ। म मधु क्षेत्री बहिनीलाई भन्न चाहन्छु, तपाईँको बच्चालाई माया गर्ने तपाईँको अधिकार हो। कृपया बच्चाको बाँच्ने अधिकार छ, आवेशमा आएर कुनै पनि निर्णय नलिनु होला, किनभने सुखपछि दुःख, दुःखपछि सुख आउँछ। जिन्दगी भनेको सङ्घर्षको अर्को गाथा पनि हो। सुरेश खड्काको कुरा चाहिँ के हो त? वास्तवमा उहाँले पनि आएर अब दुधको दुध पानीको पानी छुट्टिने गरी नेपाली जनतालाई बुझाइदिनु पर्यो। सुरेश खड्काको फ्यामिलीमा ठुलो आर्थिक क्राइसिस छ, हामीलाई टाट पल्टुनी काम नगर्नु भनेको छ, अनि कुटपिट भएको छ, मध्यरातमा घरबाट निक्लेर जा भनेको छ, उनीहरू पनि आर्थिक रूपमा टाट पल्टिसकेको भन्ने कुरा उहाँले गर्नुभएको छ। र यदि त्यस्तो हो भने खबरदार, मधु क्षेत्री बहिनी जस्तो एउटा इनोसेन्ट गायिकालाई त्यस्तो क्रूर हिंसा गर्न पाइँदैन भन्ने मेरो भनाइ हो। हुन त सुरेश खड्का र उनको फ्यामिलीको कुरा पनि नसुनिकन निष्कर्षमा पुग्नु हुँदैन, एक कोरो मात्रै सुनेर हुँदैन, किनभने पक्षको हामीले तर्क सुन्नु पर्यो। उहाँसँग टेलिफोन हुँदैछ, उहाँले भेट्नु भएको छ। बिहान बिहानै मैले एकदमै अशुभ समाचार तपाईँले जस्तै सुने। सामाजिक सञ्जालहरू पुरै यस विषयलाई लिएर रङ्गिएको रहेछ। हजुर, पहिला त म तीन छक परेँ, टेलिभिजनमा कार्यक्रम चलाएर घर पुगेर थकित भएर म सुतिसकेका थिएँ। अवस्था के छ तपाईँले भनिहाल्नु हो, PhD scholar हुँ, रिसर्च ओरिएन्टेड कामहरू हुन्छ, त्यसै गरी एकाडेमिक कामहरू, पोलिटिकल काम, किनभने म अब नेकपाको पूर्णकालीन कार्यकर्ता हुँ। साथीहरूले, तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूले नेताको रूपमा सम्मानित गर्नुहुन्छ, त्यो मेरो लागि सौभाग्यकै कुरा हो।
बजेट विनियोजन गरिएको छ।
61 करोड त्यति विनियोजन गरिएको छ र वित्तीय व्यवस्थाको लागि 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। वैदेशिक अनुदानलाई त्यसरी स्वीकार गर्ने कुरो बजेटमा स्पष्ट गरेको छ।
रवि लामिछानेजीले अभिनय तो कभी नहीं, फाइट टु फिनिशको गेम अगाडि बढाउनु भएको छ। यो कुनै पक्षी वार होइन। आज नेपालको लागि स्पेसल डे। सायद यो एउटा ऐतिहासिक भिडियो बन्दैछ। यी भाइ अनाथ सडकमा हामीले खाना खुवाउँदा भेटेको, मैले उनलाई पटक पटक सहयोग पनि गरेको छु। अस्ति लास्ट टाइम हाम्रो मनिष श्रेष्ठ भाइको छोराको जन्मदिनमा पनि सहयोग गरेँ र आज 10,000 सहयोग गर्दैछु। गोटे भाइ आँसु पिएर बाँचेको एक कलाकार हुनुहुन्छ। क्यारिकेचर डिट्टो गर्नुहुन्छ उहाँले। माइकल ज्याक्सनको, नायक राजेश हमालको, नारायण त्रिपाठी प्रेम चरो भनेर चिनिने उहाँको पनि उहाँले डिट्टो गर्नुहुन्छ र फिल्म सुटिङमा पनि व्यस्त हुनुहुन्छ। तर उहाँलाई एकदमै समस्या छ, रोजीरोटी चलाउन पनि समस्या छ।
हाम्रो पुण्य सर अत्यन्त मनकारी, सहृदय र गरिब दुखी निमुखा असहाय अपाङ्ग यस्ता अनाथहरूलाई सहयोग गर्न जहिले उहाँ हेल्पिङ ह्यान्ड्स भनौँ, सहयोगी हातहरू, उहाँको मन पनि असाध्यै उज्यालो छ। पुण्य सरबाट जहिले पनि म प्रभावित भइरहेछु। उहाँको यो महान हृदय छ। उहाँले यस्ता भाइहरू जस्ता सयौं सयौंलाई सहयोग गरिरहनु भएको छ। समाजसेवी मात्रै होइन, उहाँ राजनीतिक विश्लेषक हो, अब त्यसबाट विद्वान हो, एकाडेमिक ब्याकग्राउन्ड हेर्नु उहाँ PhD holder हो। अब समाजसेवामा उहाँ धेरै अत्यन्त दयालु हुनुहुन्छ। गरिब दुखीको अवस्था देखेर उहाँले धेरैपल्ट मसँग रुनु भएको छ। अनि साथीभाइलाई सहयोग गर्नुपर्छ, जसरी पनि एउटा फन्ड जसरी पनि क्रिएट गरेर भन्नुहुन्छ। त्यसबाट प्रभावित भएर आज म पुण्य सरको अगाडि उहाँले भनेको गरेको कर्मलाई म पनि एउटा सहयोगी हातहरू अगाडि बढाउन यहाँ आएको हुँ।
जस्तो मृगौला पीडित, क्यान्सर पीडित अथवा विभिन्न खालको पीडितहरूलाई मैले बेला बेलामा सहयोग गरेको छु र यो सहयोग गर्ने प्रेरणा तपाईँहरूले प्रदान गर्नुभएको छ र म सहयोग गर्ने जत्तिकै धन्य तपाईँहरू खिच्ने पनि हुनुहुन्छ। शास्त्रमा एउटा भनाइ नै छ, जसले माध्यम बनिदिन्छ त्यसलाई पनि ठुलो पुण्य हुन्छ। अर्थात् मैले उहाँलाई आर्थिक सहयोग गर्छु, तपाईँहरूले गर्ने सहयोग भनेको भाइको भिडियो देश विदेशमा मेरो आफ्नै पसिनाको कमाई, खेतीको कमाई, यो 10,000 रुपियाँ 50,000 थियो, मैले यसै गरी बाँडेर यो एक हप्ताभित्र सिद्ध्याइसकेँ, बाँकी 10,000 छ। म यो 10,000 रुपियाँ हाम्रो गोटे भाइलाई प्रदान गर्न चाहन्छु। भाइ 1 2 3 4 5 6 7 8 9 10 11 गोटे भाइलाई बिचरा उनले आमाको उपचारको लागि यो आँसु लतपत्तिएको पैसा हो, उनको आँसु भिज्छ यो पैसामा र म मद्दत गर्छु। प्रदीप सर केही छ?
ल 1000 रुपियाँ भाइलाई मैले दिएँ, आफ्नो पछि पनि रहिरहन्छ।
ल 11,000 सहयोग भयो।
अब।
तपाईँ प्रधानमन्त्री बन्ने तपाईँले मैले आशीर्वाद दिन्छु।
ल अब कत्रो ठुलो आशीर्वाद दिए। ल भाइको भविष्यवाणी लागू होस्। भगवान श्री पशुपतिनाथ
बेटा हो तँ परे के गर्ला ठोक टुक टुक
फाइट हान्दै।
टुक टुक टुक।
वाह वाह वाह। पहिलो कुरो त तपाईँ एउटा प्रबुद्ध सञ्चारकर्मी, तपाईँले काठमाडौँबाट केन्द्रीय मिडियाको तर्फबाट यहाँ कैयौँ क्यामेराहरू साक्षी राखेर प्रश्न सोद्धा एउटा जनप्रतिनिधिमा हुनुपर्ने वडाध्यक्ष भने पनि जनप्रतिनिधि हो नि त, मेयर, उपमेयर, वडाध्यक्ष, सांसद, उनीहरू सिडिओ जस्तो कर्मचारी जस्तो ठाडठाडै बोल्नु हुँदैन। मुखमा सधैँभरि जी हजुरी हुनुपर्छ जनताको लागि। मिडिया सब विनीत भावले प्रस्तुत हुनुपर्छ। प्रश्नको जवाफ अररो सुर्ती बटारिए जस्तो दिनु हुँदैन। प्रश्नको जवाफ सही सही तरिकाले दिनुपर्छ। टाङ अड्काउने गरी फलाना तिलाना ढिस्कानालाई सोध्नुहोस् भन्नु हुँदैन। अब सिधा कुरा छ, अहिले प्रदीप सरले पनि भन्नुभयो, धरानको विकासले दिन दुगुना रात चौगुनाको दरले गति लिने भयो। किनभने 1 रुपियाँ घुस नखाने देशभक्त, भविष्यमा सिंहदरबारको मिसन बनाएको, देश र जनताको मुहार फेर्न उद्धत क्रान्तिकारी र सृजनशील व्यक्तित्व हर्क साम्पाङज्यू जो उदयमान लिडरसिपको रूपमा, इमर्जिङ लिडरको रूपमा देशकै नेतृत्व सम्हाल्ने गरी अगाडि बढिरहनु भएको कुराले उहाँहरूलाई औडा दियो। उहाँहरूको इमेज लोकल लिडरभन्दा माथि उठ्न सकेन। नगरपालिका त मोज मस्तीको स्पट पनि रहेछ, पिकनिक स्पट जस्तो, घरि ओलाङचुङ्गोला जाने, घरि मुस्ताङतिर जाने, घरि विदेश जाने, पैसा छेलो खेलो, मिटिङ भत्ता, यसो मुड फ्रेस गर्न भेटटारतिर उक्लिने। वर्ल्ड कप T20 cricket प्रतियोगितामा नेपालको पर्फर्मेन्स जुन अपेक्षित थियो, बालेनजीको म शुभचिन्तक, हितचिन्तक हुँ।
चुनावको मौसम तातिरहेको छ। वास्तवमा यो बडा आशा र।